Okay viewers, once again welcome back after that beautiful music video and आशा गर्छु कि तपाईहरुलाई चाहिँ यो म्युजिक भिडियो चाहिँ अवश्य मन पर्यो होला र हामीसँग यस्तै थुप्रै रमाइलो रमाइलो म्युजिक भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेका छन्। सो अपकमिङ सङ चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ आफ्नो स्पेसल पर्सनलाई र साथमा चाहिँ आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न चाहनुहुन्छ या सर्ट म्यासेज केही भन्न चाहनुहुन्छ आफ्नो चाहिँ हुन्छ नि डियरेस्ट नियरेस्ट पर्सनको लागि भने हो तपाईहरुकै लागि यो चाहिँ एकदमै गुड प्लेटफर्म रहेको छ कल एरिना। सो फटाफट ढिला नगरी हुन्छ नि समयको चाहिँ सदुपयोग गर्नुहोस् र साथमा हामीलाई कल गर्नुहोस् भन्न चाहन्छु। सो कल गर्नको लागि चाहिँ हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040 र एट the same time हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ। सो तपाईँले चाहिँ फेसबुकको कमेन्ट सेक्सनमा गएर पनि कमेन्ट थ्रुबाट पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। तर चाहिँ आजको हुन्छ नि टपिक चाहिँ के छ त, हामी कल त गर्छौँ तर टपिक चाहिँ के रहेछ त बुझौँ न त सुनौँ न त भन्नुहुन्छ भने टपिक चाहिँ पक्कै पनि मिको भन्ने चाहिँ।
सो अब आजको टपिक के छ भने सबैजना जान्नलाई इच्छुक भएर बसिराख्नु भएको होला। आजको हाम्रो टपिक चाहिँ अब हाम्रो ह्याबिटसँग रिलेटेड छ। सो तपाईँहरूको चाहिँ कतिको सेभिङ गर्ने ह्याबिट छ कि छैन? तपाईँहरू चाहिँ हुन्छ नि अब एकदम खर्चालो हुनुहुन्छ या त सानसानो एमाउन्ट थोरै थोरै एमाउन्ट भए पनि सेभिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ? सो यो तपाईँहरूको नेचर कस्तो खालको छ, ज्यादा खर्चालो या त सेभिङ गर्ने के छ त्यो सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले कल गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040 र तपाईँहरूले कमेन्टको थ्रुबाट पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। हामी कमेन्टहरू पनि रिड आउट गर्ने नै छौँ। र सेभिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब भनौँ न म सुरुमा चाहिँ एन्जिताबाटै जान चाहन्छु। उसको चाहिँ कस्तो खालको बानी छ, सेभिङ गर्ने बानी छ कि छैन, कतिको खर्चालु छ, त्यहीबाट जानौँ है त।
सो सेभिङ चाहिँ हाम्रो लाइफमा चाहिँ इम्पोर्टेन्ट छ, किनभने हुन्छ नि भोलि पर्सि फाइनेन्सियल इमर्जेन्सीमा चाहिँ काम दिन्छ सेभिङ गरेको रकमले गर्दाखेरि। सो अहिलेको कन्डिसनमा चाहिँ हुन्छ नि त्यत्तिकै अब म त्यति साह्रो चाहिँ हुन्छ नि पैसा नै कमाउने, धेरै नै अब लट अफ मनी कमाउने र हुन्छ नि आदि पैसा चाहिँ सेभिङ गर्ने त्यस्तो चाहिँ केही पनि छैन। तर यदि मेरो सोच चाहिँ के छ भने हुन्छ नि अब भोलिको दिनमा चाहिँ राम्रो खालको एउटा जब होल्डर भयो भने चाहिँ सेभिङ चाहिँ गर्छु भन्ने सोच छ। तर अहिलेको कन्डिसनमा पनि हुन्छ नि धेरै एमाउन्ट नभए पनि अब आफूसँग भएको चाहिँ केही पर्सेन्ट चाहिँ म सेभ गर्ने गर्छु र मेरो साथीहरूले कतिपय कन्डिसनमा चाहिँ लोभिनी पनि भन्ने गर्नुहुन्छ मलाई होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने सबै अमाउन्टहरू चाहिँ आज नै सक्यो भने भोलिको दिनमा त्यस्तो इमर्जेन्सी केस हुँदाखेरि चाहिँ के गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्छ। सो केही न केही रकम आफूसँग जति छ त्यसको केही पर्सेन्ट चाहिँ सेभ गर्दै आइरहेको छु म चाहिँ।
या अभियसली म पनि उसले भनेको कुरामा चाहिँ एग्री गर्छु, किनभने अब हाम्रो लाइफ कस्तो अनसर्टेन हुन्छ, अहिलेको एकछिनमा के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि अब त्यस्तो कुनै इमर्जेन्सी केस पऱ्यो, आफूसँग सेभिङ छैन, फाइनेन्सियली हुन्छ नि हामी स्ट्रङ छैनौँ भने चाहिँ त्यो कुराले गर्दाखेरि कहीँ न कहीँ अब भनौँ न हामी अब केही भनौँ न केही बिरामी भइहाल्यौँ भने अब हस्पिटल जानु पऱ्यो भने हामीले हस्पिटलमा तिर्ने अब बिलको लागि चाहिँ अब चार्ज लिनलाई जति पैसा चाहिन्छ त्यति हामीसँग छैन भने अभियसली त्यो कुराले हामीलाई धेरै असर पर्ने गर्छ। र त्यसले गर्दाखेरि पनि अब भनौँ न कति इमर्जेन्सी केसेसहरू आइरहेको हुन्छ एन्ड मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ जे होस् टाइममै मैले सेभिङ गरेको भए चाहिँ सायद अहिले यस्तो गाह्रो पर्दैन थियो भन्ने कुराहरू पनि सुनिन्छ। त्यसैले सेभिङ गर्ने बानी चाहिँ सबैले बसाल्नुपर्छ। र अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो सेभिङ भन्दाखेरि पनि धेरै चाहिँ खर्च नै गर्छु, तर सेभिङ नगर्ने पनि होइन, केही केही एमाउन्ट चाहिँ सेभिङ पनि गर्छु। तर खर्च अब कस्तो हुन्छ भने लेडिजहरूलाई त स्पेसल्ली अब ज्यादा भनौँ न अब हामी अब फेसनेबल कुराहरूमा चाहिँ ज्यादा अब ड्रेसहरूमा त्यसै गरी मेकअप आइटमहरूमा चाहिँ ज्यादा इन्भेस्ट गरिरहेका हुन्छौँ। सो त्यसले गर्दाखेरि पनि जेन्ट्ससँग कम्पेयर गर्दाखेरि चाहिँ लेडिजहरूको चाहिँ ज्यादा नै खर्च हुने गर्छ। सो त्यो साइडतिर हेर्ने हो भने चाहिँ अब केही हदसम्म चाहिँ ज्यादा नै खर्च भएको देखिन्छ, तर पनि अब आफू राम्रो बन्नै पऱ्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ जे होस् ब्यालेन्स गर्दै लाने हो भने चाहिँ सेभिङ पनि गरिन्छ र खर्च पनि अब आफूले हुन्छ नि कुन ठाउँमा चाहिँ अब कसरी इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ आफूले जान्यो भने चाहिँ जे होस् यो ब्यालेन्स गर्न सजिलो हुन्छ। र पछि जुन इमर्जेन्सी केसेसहरू आइपरेको हुन्छ त्यसमा चाहिँ हामीले जुन सेभिङ गरेको एमाउन्टहरू हुन्छ त्यो चाहिँ युज गर्न सक्छौँ, त्यो कुरा चाहिँ युजफुल हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सेभिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यसैले सेभिङ गर्ने बानी चाहिँ बसाल्नुपर्छ। यदि छैन भने पनि धेरै खर्च गर्नुहुन्छ, जे कुरामा पनि सानसानो कुरादेखि लिएर हुन्छ नि जे कुरामा पनि तपाईँ अब हुन्छ नि पैसा उडाइराख्नु भएको हुन्छ, खर्च गरिराख्नु भएको हुन्छ भने चाहिँ पछि यो बानीले पछिसम्म पनि अब यही बानी लागिरहन्छ एन्ड पछि पनि धेरै गाह्रो हुने गर्छ, पछि पनि सेभिङ गर्ने बानी रहँदैन। त्यसैले गर्दाखेरि अहिलेदेखि नै हामीले सेभिङ गर्ने बानी बसाल्यौँ भने चाहिँ पछि केही हदसम्म चाहिँ हुन्छ नि हामीलाई त्यो कुराले चाहिँ जे होस् हाम्रो बानी पनि इम्प्रुभ हुन्छ र हामीलाई इमर्जेन्सी केसहरूमा पनि त्यो कुराले चाहिँ एकदमै हेल्पफुल हुन्छ।
र पक्कै पनि हुन्छ नि, अब हाम्रो जस्तो बेरोजगार हुन्छ नि धेरै तर्फ हुनुहुन्छ। सो उहाँहरूको कुराहरू सुन्दाखेरि या हुन्छ नि हाम्रै भ्युवर्सहरू र साथमा कलर्सहरू मध्ये पनि आफ्नो त कमाइ छैन, कसरी चाहिँ सेभिङ गर्नु भन्नेतिर लाग्नुहुन्छ भने जस्ट हामीले चाहिँ हुन्छ नि सेभिङ ह्याबिटको मात्रै कुरा गरेको, सेभिङ गर्नको लागि चाहिँ हुन्छ नि आफैले मात्रै कमाउँछु भन्न पनि कमाउनै पर्छ भन्ने पनि छैन। किनभने कसरी थाहा पाइन्छ भने हुन्छ नि अरूमा भर परेर पनि हुन्छ नि अरूबाट पाएको पैसाबाट पनि हामीले केही हदसम्म चाहिँ सेभ गर्न सक्यौँ भने त्यो एउटा राम्रो ह्याबिट हो। किनभने भोलिको दिनमा चाहिँ हामीलाई त्यो पैसा त आफै त काम लाग्छ नि त। सो हुन्छ नि सेभिङ चाहिँ गर्नुपर्छ। र अर्को कन्डिसन चाहिँ के भन्न चाहन्छु भने चाहिँ हुन्छ नि भोलिको दिनमा चाहिँ अरू सबै कुराहरूबाट त हामी सजिलै गुजर्न सक्छौँ, तर अघि नै मिकुले भनिसक्यो नि जुन अब हामी चाहिँ हुन्छ नि धेरै साह्रै बिरामी भयौँ भने त्यस्तो कन्डिसनमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। त्यति बेला चाहिँ हुन्छ नि पैसा त एकदमै इम्पोर्टेन्ट छ, अरू कुरा अब जसरी पनि म्यानेज गर्न सकिन्छ भने बिरामी भएको कन्डिसनमा र हामीलाई थाहा छँदैछ अब हाम्रो हुन्छ नि अब हाम्रो नेपालको हस्पिटलमा जबसम्म चाहिँ हुन्छ नि पैसा डिपोजिट गर्न सक्दैनौँ तबसम्म चाहिँ कुनै पनि व्यक्तिहरूलाई कुनै पनि बिरामीहरूलाई हेर्ने चलनै छैन। सो त्यस्तो कन्डिसनमा चाहिँ एकदमै हुन्छ नि इमर्जेन्सी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ सेभिङ चाहिँ गर्नुपर्छ। सो आजको टपिक पनि यही नै छ हुन्छ नि अब यहाँ मध्ये कतिपय चाहिँ अब सेभिङ गर्दै आउनु भएको छ कि कतिपय चाहिँ भोलि जे होला देखा जाएगा, अब आज चाहिँ जे छ रमाउन भन्नेतिर पो लाग्नुहुन्छ कि या हाम्रो भ्युवर्सहरूमध्ये पनि हुन्छ नि धेरैजना हुनुहुन्छ, धेरैजना सोच विचार भएको हुनुहुन्छ। सो उहाँहरूको चाहिँ विचारहरू बुझौँ र साथमा उहाँहरूको ह्याबिट चाहिँ कस्तो के खालको छ भनेर पनि जानौँ भनेर आज हामीले चाहिँ यो टपिक राखेका छौँ। सो प्लिज आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ, आफूले चाहिँ के गर्दै आइराख्नु भएको छ, यहाँहरूको चाहिँ कस्तो खालको बानी छ मजाले सेयर गर्न सक्नुहुनेछ through a call, through a message, message means comment पनि गर्न सक्नुहुनेछ। सो कमेन्ट पनि रिड आउट गर्ने नै छौँ। सो कल गर्नुभयो भने त झनै रमाइलो रमाइलो कुराकानी हामी गर्नेछौँ हाम्रो कलर्सहरूसँग। सो एज कल पनि गर्दै गर्नुहोस् र साथमा कमेन्ट पनि गर्दै गर्नुहोस्। अहिलेको लागि फेरि पनि पालो भएको छ I think हाम्रो अर्को म्युजिक भिडियोको। So guys enjoy this music video, will be right.